Welcome guys, यो भिडियोमा इसिएसमा नेपाली फाइटर को कसको फाइट छ भन्ने बारेमा, इलिया भर्सेस माकाचेभको फाइट के भइरहेको छ, प्लस फाइट नाइटको प्रेडिक्सनको बारेमा चर्चा गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। इसिएसको फाइट पर्सि हुँदैछ। मैले यो भिडियोमा इसिएसमा के के भयो भनेर भनेको थिएँ, प्लस फाइटरको बारेमा नि चर्चा गरेको थिएँ। सो डिटेलमा बुझ्न मन लागे त्यो भिडियो नि चेक गर्नुहोला। त्यसको समरीमा भन्दा समर अर्यालले स्टेप अप गरेका थिए सुनिल पुनले पुल आउट गरेपछि, अनि गोकुल बास्कोटाको कुरा गरेको थिएँ। तर त्यति बेला नवराज पराजुलीको अपोनेन्ट फिक्स भएको थिएन र अहिले फिक्स भएका छन्। उनको अपोनेन्ट हुन् 10 win 2 loss record भएका देवगन मराडी। यसो हेर्दाखेरि एक्सपिरियन्स धेरै नै छ जस्तो छ, त्यही भएर फाइट चाहिँ खत्रै होला। इसिएसमा जति पनि फाइटरले फाइट गरिरहेछन्, नेपाली हुन् या अपोनेन्ट, उनीहरूको त्यति धेरै फाइटिङ ब्याकग्राउन्ड क्लियर छैन र फाइट कसरी जान सक्छ त भनेर नि प्रेडिक्सन गर्न गाह्रै पर्छ। मैले चाहिँ नेपाली फाइटरले जितुन् नै भन्ने चाहन्छु, तर यसको मतलब अपोनेन्टलाई डिसरेस्पेक्ट गर्नुपर्छ भनेको होइन। एनडब्लुसी 7को फाइट हुँदा नि त्यही भनेको थिएँ र अहिले नि त्यही भन्छु। फाइटर नेपाली होस् या इन्डियन, दुवैलाई रेस्पेक्ट देखाउँ। आफ्नो ज्यानलाई रिस्कमा लिएर इन्टरटेन गराउँदैछन्, सो सबैप्रति रेस्पेक्टफुल्ली कुरा गरौँ। तर नेपाली फाइटरले थाहा पाउनै पर्ने कुरा चाहिँ होम डिसएडभान्टेज चाहिँ स्योर हुन्छ। फाइट फुल्ली जित्न फिनिस निकाल्नु पर्नेछ, नत्र त्यहाँको अर्गनाइजेसनले आफ्नो देशको फाइटरलाई प्रायोरिटी दिन्छ नै, नत्र त भएको स्पोन्सर पनि आउट हुन्छ। प्लस नेपोटिजम अलिअलि जहाँ पनि हुन्छ, नेपालमा हुने फाइटमा नि हुन्छ, इन्डियाको एमएफएनमा पनि हुन्छ अलिअलि। मैले भनिसकेँ, प्रेडिक्सन गर्दा गाह्रै छ, थाहा नै छैन अपोनेन्टको फाइटिङ स्टाइल। तर पनि मैले चाहने त नवराज पराजुली, गोकुल खड्का र समर अर्याल तिनैजनाले जितुन् भन्ने हो। कारणवश हार भएमा फाइटरलाई गाली नगरौँ। फाइटमा एक मिस्टेकले गेम ओभर हुन्छ। So support Nepali fighter and respect all fighter. Best of luck. UFC White House कार्डमा इस्लाम भर्सेस इलियाको फाइट हुन्छ भनेर हाइप चाहिँ बन्दै गएको थियो। धेरै फ्यान्सले एन्टिसिपेट गरिरहेको थियो यो फाइटको एनाउन्स हुन्छ भनेर, तर अब इलिया भर्सेस गेचीको फाइट हुने भयो। युएफसी व्हाइट हाउस कार्डमा लास्ट टाइमतिर आएर बिग फाइट क्यान्सल भएको र त्यो फाइट इलिया भर्सेस इस्लाम माकाचेभको हुनुपर्छ भनेर धेरैले गेस गरेका छन् र मलाई पनि त्यही लाग्छ। डाना वाइटले जसरी बिगेस्ट कार्ड बन्दैछ भनेर पहिलादेखि नै हाइप गराउँदै थिए, तर त्यो अनुसारको यो व्हाइट हाउस कार्ड चाहिँ भएन। यो अहिले जुन व्हाइट हाउस कार्ड एनाउन्स गरे, त्यो त बिगेस्ट कार्ड भन्दा नि टप 10बाट नै आउट छ, किनकि मेन इभेन्ट वान साइडेड देखिरहेको छ। हुन त फाइटमा के हुन्छ भनेर लास्ट सेकेन्डसम्म नै थाहा हुँदैन, तर टफ अपोनेन्ट नभएमा फाइटको हाइप जेनेरेट हुँदैन। त्योभन्दा राम्रो त टफ फाइट को मेन इभेन्ट लाग्यो मलाई, सिरिल ग्यान भर्सेस एलेक्स पेरेराको। फ्यान्सले सिरिल ग्यानले फेरि इन्टरिम टाइटलको लागि फाइट पायो भनेर एङ्ग्री छन्, तर सोचौँ न, हेभीवेट डिभिजनमा खत्रै भनिएका टम एस्पिनललाई फर्स्ट राउन्डमा बस्टअप गरिदिएका थिए। हुन त त्यो फाइटमा गेनले आइपोक गरेर नो कन्टेस्ट बनाइदिए, बट अनइन्टेन्सनल थियो त्यो आइपोक पनि। प्लस हेभीवेट डिभिजनमा एलेक्सको लागि पर्फेक्ट म्याच अरू देख्दिनँ म। अहिले टप कन्टेन्डरमा सबै फ्याटम्यान र लो स्पिड भएका फाइटरहरू छन्, कार्डियो पनि त्यस्तै बस्टअप भएका छन्। सिरिल ग्यानले back to back title fight पाएको देख्दा रिस त उठ्छ, तर हेभीवेट डिभिजनमा त्यस्तै छ। एलेक्स पेरेरासँग फर्स्टमा नै म्याच गराउन अरू पनि छैनन् नि त। धेरैले एन्टिसिपेटेड गरेको भनेको जोन जोन्स हो, बट उनी रिटायर्ड छन्। अब त झन् डाना वाइटले युएफसीमा रिटर्न नहुने भनिसके। व्हाइट हाउस कार्ड यति कमजोर बन्यो नि, जसरी बिल्डअप गरिरहेको थियो डाना वाइटले, त्यो अनुसारको लेभलै मिलेन कि। त्यो भएर होला एक्चुअल फाइट भन्दा पनि इलिया टपोरिया र इस्लाम माकाचेभको ट्विटरको एक्सचेन्जको चर्चा ज्यादा छ। अब त्यही कुरामा फोकस गरौँ है त। इलिया टपोरिया र इस्लाम माकाचेभ बिच अहिले ट्र्यास टक सुरु भएको छ फेरि। एमएमए मिडिया र सोसियल मिडियामा दुवैले एकअर्कालाई टार्गेट गरेर बोलिरहेका छन्। इलिया टपोरियाले आफू व्हाइट हाउसमा इस्लामसँग फाइट हुने थाहा पाउने बित्तिकै एक्सेप्ट गरेको, बट इन्जुरीको एक्सक्युज दिएर इस्लाम भागेको भने। मेरो पोइन्ट यसमा के छ भन्ने कुरा भन्दा नि अगाडि इस्लाम माकाचेभको टिमले के भन्यो त त्यसको रिगार्डिङ कुरा गरौँ। हामीलाई थाहा छ कि को भागेको भनेर, त्यसरी ट्विट गर्नु जरुरी छैन। फाइट जसरी पनि हुनेछ एक दिन, त्यो पनि चाहेमा फ्रीमा नि। यसरी इस्लामबाट नि ट्र्यास टकको रिप्लाई ट्र्यास टक पारामै आएको छ। मजा आइरहेको छ डबल च्याम्पियन भर्सेस डबल च्याम्पियनको ट्विट वार देख्दा। अझै धेरै कुराहरू बाहिर आउलान् भनेको त अहिले रोकिया छ। अहिले युएफसीमा दुवैजना मोस्ट पपुलर फाइटर हुन्, प्लस पाउन्ड फर पाउन्डको ऱ्याङ्कमा नम्बर 1 र 2 हुन्। यो फाइट व्हाइट हाउस कार्डमा भएको भए बवालै हुन्थ्यो, तर एमएमए फ्यान्सको लागि यो फाइट हुनु नै ठुलो कुरा हो, किनकि यो फाइट वेट क्लास डिफ्रेन्ट हुनाले अलि पुस गर्न गाह्रो थियो र इस्लामको टिमले फाइट नगर्ने भनेका थिए। तर अहिले व्हाइट हाउस इभेन्टको एनाउन्सपछि माहौल फेरि तातियो। इन्जुरी भएर पुल आउट गरे पनि जे होस् भित्रभित्रै फाइट सायद बनेको थियो नै होला, तर फाइट भएमा लाइट वेटमा पक्कै नहोला। सायद क्याच वेटमा पाउन्ड फर पाउन्डमा को बेस्ट भनेर फाइट हुनसक्छ, किनकि इस्लामलाई वेट अब कट गर्न गाह्रै पर्छ लाइट वेट डिभिजनमा। अर्कोतिर इलिया टपोरिया वेल्टर वेट डिभिजनमा धेरै वेट डिसएडभान्टेजमा पर्छन्। अहिले जो जसले जे भने पनि व्हाइट हाउस कार्डमा नभए नि त्यसपछिको इभेन्टमा चाहिँ हुनैपर्छ। यो बराबर हाइप जेनेरेट गर्ने फाइट एकदमै कमै हुन्छन् र हाइप भएको बेला नै फाइट भयो भने क्लियर विनर थाहा हुन्छ। यो सन्डे फाइट नाइट छ, जोस एमेट भर्सेस केभिन भ्यालाजोस। यो कार्डमा मेन इभेन्ट चाहिँ ब्याङ्गर छ, अरूको चाहिँ त्यस्तो धेरै थाहा भएन। सो मेन इभेन्टको मात्र प्रिडिक्सन गर्ने ट्राई गर्नेछु, मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ। जोस एमेटलाई त धेरैले चिनेछ होला। ब्राइस मिचेलसँगको फाइटमा फर्स्ट राउन्डमा वान पन्च हानेर कोल्ड नकआउट गरिदिएका थिए। त्यसपछि ब्याक टु ब्याक लस लिएर आइरहेका छन्। टफनेस छ उनमा। इलिया टपुरियाले अरूलाई नकआउट गरे पनि जोस एमेटसँगको फाइटमा नकआउट गर्न सकेनन्। ग्राउन्ड गेमको कुरा गर्दा त्यति राम्रो चाहिँ छैन। लास्ट फाइटमा जलालले इजिली फर्स्ट राउन्डमा नै सबमिट गरिदिएका थिए। त्यस्तै अर्जेन्टियन फाइटर केभिन भेलाजस यङ हङ्ग्री कन्टेन्डर हुन् फेदरवेट डिभिजनमा। युएफसीमा तिनवटा फाइट गरेका छन् र तिनवटै जितेका छन्। अझ लास्ट फाइटमा त झन् नकआउट, त्यो पनि ब्रुटल हानेर आएका छन्। सो हाइप पनि राम्रै छ उनको पछाडि। भेलाजसको ग्राउन्ड गेम पनि त्यस्तै हो एमेटको जस्तै, तर जे भए नि यो फाइट स्ट्यान्डमा नै हुनेछ। बोथ फाइटर स्ट्यान्डमा फाइट गर्ने भएमा प्रिडिक्सन गर्न गाह्रै पर्छ, बट यो टाइममा म एक्सपिरियन्स भन्दा पनि यङ हङ्ग्री कन्टेन्डरलाई चुज गर्न चाहेँ, केभिन भेलाजस बाई the knockout.